ठुलो पार्क यहाँ बस्नलाई चाहिँ एकदमै राम्रो छ। यहाँ मेरो नेपाली साथीहरू हुनुहुन्छ, दाइ छ, भाइ छ हैन। ल यति सानो नानीहरूलाई साइकल खेल्न दिन्छ यहाँ, यति सानोलाई हैन सिकाउँछ। यहाँ सानो सानो नानीहरू छ, पुरै साइकल खेल्छ। यो चाहिँ एकदम ब्युटिफुल बिजनेस बिल्डिङ हो यो। यहाँ चाहिँ यो रोड हो, यो रोड मुनि चाहिँ यो छ क्या। जति खनेर खाए पनि भयो यो सुटुनी। कस्तो राम्रो फुल, यो फुल चाहिँ मैले देखेको थिइनँ। यो चाहिँ एकदमै राम्रो फुल रहेछ यहाँ किनारमा। यति ठुलो पार्क छ गाइस यो है, फर्स्टै हैन, यस्तो राम्रो छ। अब यतापट्टि यो चाहिँ माछा छ यहाँभित्र। र यो चाहिँ एकदम धेरै पुरानो बोट हो यो चाहिँ। यो टर्टोइज रहेछ यहाँभित्र चाहिँ, माछा र कछुवा एकै ठाउँ। माछा त धेरै ठुल्ठुलो रहेछ गाइस यहाँ, झन्डै 5-10 केजीको माछाहरू देखिँदैछ है। कछुवा धेरै रहेछ यहाँनिर। ल यस्तो छ, पारिपट्टि चाहिँ मजाले बस्ने, रमित हेर्ने होइन, आनन्दले बस्ने त्यस्तो ठाउँ रहेछ यहाँनिर। ल कछुवा। ल यहाँको अर्को युनिकनेस चाहिँ अब यो काठै काठले बाटोमा छापेर बनाएको छ, पुरै काठ हो यो। काठले यस्तो राम्रो बनाएको छ साथीहरू, यो किन होला होइन। यसमा ढुङ्गा राख्न सकिन्थ्यो, प्लास्टर गर्न सकिन्थ्यो, तर सबै यहाँ काठै काठ छ है। चाबीमा यसरी लब हानेर यसको यो लब भएको यो सायद नाम पनि छ होला यहाँ, यस्तो छ कि यो अनौठो चिज रहेछ है गाइस। यो चाहिँ पुरै यो चाहिँ यहाँनिर चाबी झुन्डाएको छ। एउटा यो पुल हो, यो चाहिँ चाबी झुन्डाएको छ यहाँनिर क्या, यो पुलको रेलिङमा यस्तो छ। यहाँभित्र चाहिँ माछाहरू छ, टर्टोइजहरू, कछुवाहरू, माछाहरू छ गाइज। बोट यस्तो रमाइलो छ है। यहाँ चाहिँ बालुवामा सुत्ने हो,